भक्तपुर जिल्लाको उत्तरपूर्वी भेगमा रहेको चाँगुनारायण नगरपालिका नेपालका 753 स्थानीय तहहरूमध्ये एक हो। ऐतिहासिक, सामाजिक, सांस्कृतिक तथा पर्यावरणीय महत्त्वले भरिएको यस नगरपालिकामा 9वटा वडाहरू रहेका छन्। त्यसैमध्ये विश्व सम्पदाका रूपमा सूचीकृत चाँगुनारायण मन्दिरको छत्रछाया र भक्तपुर नगरको सानिध्यमा चाँगुनारायण नगरपालिकाको वडा नम्बर 3 अवस्थित छ। साबिक झौखेल गाविसका 8वटा वडाहरू मिलाएर वडा नम्बर 3 कायम भएको हो। समुद्री सतहबाट करिब 1375 मिटरको उचाइमा रहेको यस वडाको वातावरण मानिस र पशुपन्छी सबैको बसोबासका लागि उपयुक्त छ। उर्वर फाँटहरू, प्राचीन धरोहरहरू, धार्मिक स्थलहरू, पुरातन संस्कृति, मौलिक जनजीवनले यो वडा सम्पन्न छ। यहाँको भूगोल प्राकृतिक लावण्यले सजिएको छ। वडामा विभिन्न प्राकृतिक स्रोत साधनहरू पनि उपलब्ध छन्। यहाँका दाहाल गाउँ, धिमाल गाउँ, गेलाल गाउँ, नेउपाने गाउँ, सुन्दरथली, सुवाल टोल, माकजु टोल, जागृति चोक, ठकुरी गाउँ, थापा गाउँ, लाकिला, नयाँ बस्ती, मिलन टोल, तजले टोल, हन्जु टोल, मुगथली अर्थात् कमल पोखरी, मेली, ओमकारेश्वर लगायतका बस्तीहरू सहर बन्ने रहर गरिरहेका देखिन्छन्। झौखेल सामुदायिक सिकाइ केन्द्रले गरेको घर दैलो सर्वेक्षण 2081 अनुसार 1629 घरधुरी भएको यस वडाको जनसङ्ख्या 7872 रहेको छ। यसमध्ये 3890 जना पुरुष र 3982 जना महिला रहेका छन्। यस वडाको क्षेत्रफल करिब 3.02 वर्ग किलोमिटर रहेको छ। ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिर, राम मन्दिर, कोटदेवी मन्दिर, यापी भैरव मन्दिर, तोला महादेव मन्दिर, छत्रपाल गणेश मन्दिर, चुनदेवी मन्दिर लगायत विभिन्न तीर्थस्थलहरू रहेको यस वडामा मूलत नेपाली र नेवारी भाषाभाषीहरूको बसोबास छ। यहाँ नेवार, बाहुन, छेत्री लगायत दलित र अन्य समुदायका मानिसहरू बस्दछन्। यो हिन्दू बहुल वडा हो। यहाँका मानिसहरूको मुख्य पेसा कृषि हो। कृषिबाहेक सेवा क्षेत्रमा पनि वडाको ठूलो जनसङ्ख्या सहभागी छ। यहाँका मानिसहरू निजामती, जङ्गी, प्रहरी, शिक्षण लगायतका सेवा क्षेत्रमा संलग्न छन्। यसका साथै व्यापार, उद्योग तथा अन्य प्राविधिक कार्यमा लाग्ने मानिसहरू पनि यहाँ बसोबास गर्दछन्। यस वडामा बस्ने मानिसहरू अन्नबाली, नगदे बाली, पशुपालन, कुखुरा पालन लगायतका कृषिकर्ममा संलग्न छन्। उत्पादन व्यवसायका अतिरिक्त प्रशोधन र बजारीकरणका लागि यस क्षेत्रले राम्रो सम्भावना बोकेको छ। कृषिबाहेक सेवा, व्यापार, उद्योग व्यवसायमा लाग्नेहरूको सङ्ख्या पनि उल्लेख्य छ। पिउनका लागि स्वस्थकर र मिनरल्सले भरपुर पानीको स्रोत भएका कारण यस वडामा धेरैवटा पानी प्रशोधन उद्योगहरू खुलेका छन्। वडाको पूर्वतिर नगरकोट, बागेश्वरी र सुडालको मनमोहक दृश्य देखिन्छ। दक्षिणमा पुरातात्विक नगरका रूपमा प्रसिद्ध भक्तपुर नगरपालिका पर्दछ। यसको उत्तरपूर्वी सिमाना खसाङखुसुङ खोलाले छुट्याएको छ। पश्चिमतर्फ दुवाकोटका नामले चिनिने चाँगुनारायण नगरपालिकाको वडा नम्बर 1 र 2 को भूभाग पर्दछ भने उत्तरपूर्वी भेगमा छालिङ पर्दछ। भुतेखहरे तरेपछि उत्तरतिर पर्ने वडा नम्बर 4 को पवित्र भूमिमा नेपालकै सबभन्दा प्राचीन चाँगुनारायणको मन्दिर अवस्थित छ। विश्व सम्पदाका रूपमा सूचीकृत यसै मन्दिरको धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका आधारमा चाँगुनारायण नगरपालिकाको नामकरण गरिएको हो। यस मन्दिरसँगै रहेको विक्रम सम्वत 521 को लिच्छवीकालीन शिलालेखलाई प्राचीन नेपाल चिहाउने आँखी झ्यालका रूपमा लिइन्छ। लिच्छवीकालीन नेपाल मण्डलको राजधानी भक्तपुर थियो। भक्तपुर नगरबाट यही झौखेल हुँदै जाने मानदेव पथ भएर प्राचीन चाँगुनारायण मन्दिर गइन्थ्यो। चाँगुनारायण नगरपालिकाको वडा नम्बर 3 मा प्राचीन समयमै मानव बस्ती बसिसकेको प्रमाण भेटिन्छ। झौखेल धारामा भेटिएको लिच्छवीकालीन अभिलेखले हजारौं वर्ष अघिदेखि नै यहाँ एक व्यवस्थित बस्ती रहिआएको देखाउँछ। अन्वेषक तथा वरिष्ठ इतिहासकार डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले वर्ष 48 अङ्क 2 को नेपाल पत्रिकामा प्रकाशित गर्नुभएको उक्त झौखेल धाराको अभिलेखमा थङ खोप्रिङ सतलद्रङ निवासिन भनी लेखिएको छ। यस पंक्तिले खोप्रिङ अर्थात् भक्तपुरभन्दा केही माथिल्लो भेगमा प्राचीन बसोबास भएको तथ्य प्रमाणित गर्दछ। यस वडामा पर्ने प्राचीन कोल्पा अर्थात् कोल्पाकोट गाउँ टाढा टाढासम्म प्रख्यात थियो। वडाको मध्यपूर्वमा पर्ने कोटदेवी मन्दिरका कारण यसलाई कोल्पाकोट भनेर पनि चिनिन्थ्यो।
ओडाको बीचौबीचमा भएको झौखेल नाम नेवारी भाषाबाट राखिएको विश्वास गरिन्छ, जसअनुसार झौ भनेको भूत र खेल भनेको मैदान भन्ने हुन्छ। झौखेल धारासँगैको खुला मैदानमा उति बेला भूत नाच्ने गर्दथ्यो भन्ने किंवदन्तीका आधारमा यसलाई झौखेल भनिएको हो भनी बुढापाकाहरू लख काट्ने गर्दछन्। चाँगुनारायण नगरपालिकाको वडा नम्बर 3 कायम भएको क्षेत्रमा साबिक झौखेल गाउँ विकास समिति रहेको थियो। पञ्चायत कालमा यसलाई महेन्द्र आदर्श गाउँ पञ्चायत झौखेलका नामले चिनिन्थ्यो। साबिक झौखेल गाउँ विकास समितिको वडा नम्बर 1 मा रहेको ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिर यहाँको एक उल्लेख्य तीर्थस्थल हो। ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिरमा सतीदेवीको अङ्गपतन भई शिवलिङ्ग उत्पत्ति भएको विश्वास गरिन्छ। चम्पक, तिला र सिलु नदीको त्रिवेणीमा भएको यस मन्दिरको वर्णन नेपाल महात्म्यमा समेत पढ्न सकिन्छ। ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिरको निर्माण मौलिक शैलीमा भएको छ। यस मन्दिरमा छानो हालिएको छैन। छानो हालेमा शिवलिङ्गबाट निस्केको ज्वालाले भस्म गर्छ भन्ने किंवदन्ती छ। यसकारण मूल मन्दिरको शीर्षभाग आकाशलाई नै छानो बनाएर खुला रहेको देख्न सकिन्छ। मन्दिर परिसरमा रहेका प्राचीन कलशका प्रतीकहरू तथा गणेश भगवानको मूर्तिले यसको पुरातात्विक महत्त्वलाई प्रमाणित गर्दछन्। दाह संस्कारका लागि मन्दिर क्षेत्रमा व्यवस्थित घाटहरू बनाइएका छन्। यस शिव मन्दिर परिसरमा राम मन्दिर, बुढा नीलकण्ठ मन्दिर, 64 शिवलिङ्ग जस्ता दर्शनीय स्थलहरू रहेका छन्। यहाँ साधु सन्तको आश्रम रहेको सुन्दर शान्त उद्यान पनि छ। स्थानीय युवाहरू तथा भक्तहरूले ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिरमा नियमित दर्शन, भजन कीर्तन तथा पूजाआजाको व्यवस्था मिलाएका छन्। साबिक झौखेल गाविसको वडा नम्बर 5 मा यापी भैरवको मन्दिर रहेको छ। भैरव देवताको प्रतीक मानेर उनको टाउको अर्थात् शिरको पूजा गर्ने परम्परा नेपालका धेरै ठाउँमा भेटिन्छ। यापी भैरव मन्दिरमा पनि भैरवको शिरकै पूजा हुन्छ। पौराणिक कालमा भैरवको टाउको काटिएपछि त्यसबाट रगतको थोपा झरेको ठाउँमा हाल यो मन्दिर रहेको विश्वास गरिन्छ। हरेक वर्ष वैशाख 2 गते यहाँ भैरव रथयात्रा गरिन्छ। यापी भैरव मन्दिरबाट केही पर पूर्वतिर छत्रपाल गणेशको प्राचीन मन्दिर रहेको छ। यस मन्दिरको पनि प्राचीन महत्त्व रहेको कुरामा दुई मत छैन। त्यस्तै साबिक झौखेल गाविसको वडा नम्बर 6 मा तोला महादेवको मन्दिर रहेको छ। तोला महादेवको मन्दिर 8औं शताब्दी अघि नै बनिसकेको तथ्य यहाँ रहेको शिलालेखबाट थाहा हुन्छ। स्थानीय बुढापाका मानिसहरूको भनाइअनुसार राणा प्रधानमन्त्री चन्द्र शमशेरले तोला महादेव मन्दिरको जीर्णोद्धार समेत गराएका थिए। 2072 सालको महाभूकम्पपछि यो मन्दिरको पुनर्निर्माण गरिएको छ। शिव मन्दिरसँगै रहेको राम मन्दिर अर्को दर्शनीय स्थल हो। साबिक वडा नम्बर 6 मा रहेको कोटदेवी मन्दिर ओडाको अर्को उल्लेख्य तीर्थस्थल हो। कोटदेवी मन्दिरलाई स्थानीय शक्तिपीठका रूपमा पूजा अर्चना गरिन्छ। यो झौखेलको एक प्रसिद्ध मन्दिर हो। टाढा टाढाका मानिसहरूले झौखेललाई चिन्न चिनाउन कोल्पाकोट भनेर यही मन्दिरको नाउँ लिने गरेको कुराले मन्दिरको प्राचीनता र महत्त्वलाई प्रष्ट पार्छ। साबिक वडा नम्बर 6 मै रहेको अर्को शक्तिपीठ हो चुनदेवी मन्दिर। चुनदेवी मन्दिरलाई पलाञ्चोक भगवतीको रूपमा पूजा अर्चना गरिन्छ। झौखेल, छालिङ, पिखेल लगायतका क्षेत्रबाट आफ्नो घरमा पालिएका गाई भैँसी बियाउँदा यस मन्दिरमा बिगौती चढाउने चलन रहेको छ। यस मन्दिर परिसरमा पञ्चकन्याको मूर्ति पनि राखिएको छ। ठकुरी गाउँबाट लाकिलातिर छिर्ने बाटाको बायाँतिर तलेजु धारा रहेको छ। भक्तपुर नगरमा रहेको सुप्रसिद्ध तलेजु भवानीलाई यसै धाराको पानी चढाइन्छ। झौखेलमा भगवान श्रीकृष्णका श्रद्धालु भक्तहरू बस्दछन् भन्ने कुरा थाहा पाउन सुन्दरथली र ठकुरी गाउँमा रहेका कृष्ण मन्दिरहरूलाई उदाहरणका रूपमा लिन सकिन्छ। कृष्ण मन्दिरमा वर्षभरि नै पूजाआजा तथा भजन कीर्तनका विभिन्न कार्यक्रमहरू भइरहेको देख्न सकिन्छ। यस वडामा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू कार्यरत छन्। तीमध्ये झौखेल सामुदायिक सिकाइ केन्द्र यस वडाको एक सक्रिय सामुदायिक संस्था हो। यस केन्द्रले समय सापेक्ष रूपमा विभिन्न सामुदायिक क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। प्रतिभा पहिचान कार्यक्रम, पुस्तकालय तथा वाचनालयको स्थापना र सञ्चालन, साक्षरता कक्षा, निरन्तर शिक्षा कार्यक्रम, स्वास्थ्य शिविर, सिप सिकाइ, लोकसेवा तयारी कक्षा, विविध सांस्कृतिक गतिविधिहरू आदिका माध्यमबाट केन्द्रले सामाजिक सेवा गर्दै आएको छ। स्थानीय तहको सहयोगमा सिकाइ केन्द्रले महिला आय आर्जन कार्यक्रम सञ्चालन गरिरहेको छ। यस कार्यक्रमबाट करिब 200 महिलाहरूले विभिन्न पेसा व्यवसायमा आर्थिक तथा प्राविधिक सहयोग प्राप्त गरिरहेका छन्।
आय आर्जनमै सहयोग पुग्ने गरी विभिन्न तालिम तथा प्रशिक्षणका कार्यक्रमहरू पनि गरिएका छन्। सामुदायिक सिकाइ केन्द्रले फुटसल खेलको विकासका लागि 4वटा समूहहरू गठन गरी तिनलाई आवश्यक खेल सामग्री र जर्सी, जुत्ता आदि पनि प्रदान गरेको छ।
झौखेल सामुदायिक सिकाइ केन्द्र आजभन्दा 14 वर्ष अगाडि तत्कालीन जिल्ला शिक्षा कार्यालय अन्तर्गत झौखेल गाविस वडा नम्बर 3 मा स्थापना भएको थियो। यसको मुख्य उद्देश्य विद्यालयसँग पहुँच नभएका आम नागरिकहरूलाई छोटो अवधिको शिक्षा दिएर त्यो शिक्षासँग सिप विकास गरी आय आर्जनमा सहभागी गराउनु नै यसको मुख्य उद्देश्य रहेको पाइन्छ। झौखेल सामुदायिक सिकाइ केन्द्रले आफ्नै दुई तले भवनबाट कार्यहरू सञ्चालन गरिरहेको छ। यसले झौखेल गाविसलाई विगतमा साक्षर गाविस घोषणा गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसले कृषिसँग आय आर्जनलाई जोड्नका लागि कामत सामुदायिक कृषि सहकारी संस्था लिमिटेड सञ्चालन गरेको छ र जो अद्यावधि पनि चलिरहेको पाउन सकिन्छ।
यस क्षेत्रमा बसोबास गर्ने मानिसहरू आआफ्नो पेसा व्यवसायमा व्यस्त हुन्छन् र फुर्सदको समयमा चौतारी र चिया पसलमा गफिन पनि भ्याउँछन्। बालबालिकाहरूले बनाएका बाल क्लबहरूले समय समयमा विभिन्न कार्यक्रमहरू गर्छन्। कतिपय स्थानीय महिलाहरू आय आर्जनका कार्यक्रमहरूमा अनुबन्धित छन्। यस वडामा सञ्चालित बचत तथा ऋण सहकारी, कृषि सहकारी, दुग्ध सहकारी आदिले स्थानीय मानिसहरूको जीवनस्तर उकास्नका लागि सहकार्य गरिरहेका छन्। पछिल्लो समय चाँगुनारायण नगरपालिका वडा नम्बर 3 मा भौतिक पूर्वाधारको विकास तीव्र गतिमा भइरहेको छ। यहाँ बनेका फराकिला बाटाहरूले यातायातलाई सहज बनाएका छन्। ओडाभित्रका मुख्य बाटाहरू कालोपत्रे भएका छन् भने टोलभित्रका बाटाहरूको पनि स्तरोन्नति गरिएको छ। भक्तपुर नगरबाट कासन खोलाको पुल तरेर वडा कार्यालय हुँदै चाँगुनारायण जाने मान्दे पथ ओडाको प्रमुख सडक हो। दुवाकोटबाट गेलाल गाउँ हुँदै ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिरसम्म पुग्ने अर्को महत्त्वपूर्ण सडक छ। ओडाभित्र दुवाकोटको महाङ्काल थानतिरबाट यापी भैरव, जागृति चोक, लाकिला हुँदै छालिङ जाने सडक, ओडा कार्यालयबाट ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिर जाने सडक लगायत अन्य साना ठुला सडकहरू बनेका छन्। भक्तपुर नगरसम्म आउजाउ गर्ने ट्याम्पोहरूका साथै चाँगुनारायण काठमाडौँ चल्ने सार्वजनिक मोटर बसले ओडावासीहरूलाई यातायात सुविधा दिइरहेका छन्। पुरा नेपालकै सन्दर्भमा सार्वजनिक यातायात भरपर्दो र सुविधा सम्पन्न नभएका कारण जागिरे, व्यवसायी र अधिकांश ओडावासीहरूले निजी सवारीको व्यवस्था पनि गरेका छन्। ओडाका कतिपय भित्री बस्तीहरूमा चाहिँ सडक बन्न बाँकी रहेकाले जनजीवन कष्टकर नै रहेको देखिन्छ। केही वर्ष अघिसम्म पिउने पानीको हाहाकार नै रहेको यस ओडामा अहिले पाइपलाइन र डिप बोरिङका माध्यमले समस्या समाधानको प्रयास भइरहेको छ। ओडाका विभिन्न स्थानहरूमा पानी ट्याङ्कीहरू बनाइएका छन्। यसका बावजुद पनि शुद्ध पिउने पानीका लागि भने ओडावासीहरूले सकस बेहोर्नु परिरहेको देखिन्छ। ओडालाई सफासुग्घर राख्नका लागि फोहोर मैला व्यवस्थापनको विषय महत्त्वपूर्ण हुन्छ। नेप्सेम्याक सेवा प्रणाली नामक संस्थाले नियमित रूपमा ओडावासीहरूको घर दैलोबाट फोहोर मैला सङ्कलन गरी उचित व्यवस्थापन समेत गर्दै आएको छ। भक्तपुर आफैमा एउटा सानो जिल्ला हो। यो जिल्ला राजधानी समेत रहेको काठमाडौँ सहरको नजिकै छ। विभिन्न किसिमका सेवा सुविधाका लागि ओडावासीहरू सजिलै काठमाडौँ पुग्न सक्छन्। शिक्षा, स्वास्थ्य, व्यापार, रोजगारी आदिका लागि भक्तपुर, काठमाडौँ र ललितपुर जिल्लाले आपसमा सहकार्य गरिरहेको देख्न सकिन्छ। अन्य सेवा सुविधा जस्तै स्थानीयवासीहरूले स्वास्थ्य सेवा पनि सरल तरिकाले नै पाउन सक्ने अवस्था छ। प्राथमिक उपचारका लागि झौखेल स्वास्थ्य चौकी र झौखेल सहरी स्वास्थ्य केन्द्रले सेवा दिइरहेका छन्। अहिले जर्मन सरकारको सहयोगमा झौखेल स्वास्थ्य चौकीको नयाँ भवन बनिरहेको छ। यहाँबाट आधुनिक प्रयोगशालासहित अस्पताल सरहको सेवा सुविधा उपलब्ध गराउनका लागि वडाध्यक्ष तथा अन्य अधिकारीहरू लागि परेका छन्।
हामीले चाँगुनारायण नगरपालिका वडा नम्बर 3 झौखेल स्वास्थ्य चौकीबाट प्रिभेन्टिभ, प्रमोटिभ र क्युरेटिभ हेल्थ सेवा दिइराखेका छौँ। क्षयरोगका बिरामीहरूलाई नियमित रूपमा औषधि सेवन गराइराखेका छौँ भने सामान्य किसिमका अन्य उपचार बिरामीहरूलाई पनि चिराफारा सामान्य उपचार गरिन्छ र टिटी खोप पनि यहाँबाट उपलब्ध गराइन्छ। जटिल किसिमका बिरामीहरूलाई यहाँबाट उपचार दिन नसकिएको अवस्थामा चाँगुनारायण अस्पताल र नजिकका उहाँहरूलाई पाएक पर्ने अस्पतालमा रेफर गर्ने सुविधा पनि छ। आशा छ नयाँ भवन बने पश्चात केही सेवा सुविधाहरू थपिनेछन् र चाँगुनारायण 3 नम्बर वडावासीहरूले स्वास्थ्य सेवामा सन्तुष्ट हुनेछन् भन्ने कुरामा म आशावादी छु।
केही वर्ष अघि यसै वडामा रहेको नेपाल मेडिकल कलेजको सामुदायिक भवनबाट स्थानीय बासिन्दाहरूलाई स्वास्थ्य सेवा दिने कार्यक्रम तय भएको थियो, तर अहिले त्यो सेवा पूर्ववत हुन सकिरहेको छैन। थानापाखो भनेर समेत चिनिने उक्त सार्वजनिक जग्गामा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र स्थापनाका लागि पहल भइरहेको छ। झौखेल सहरी स्वास्थ्य केन्द्र र यापी भैरवमा गरी ओडामा दुईवटा एम्बुलेन्सहरू रहेका छन्। यद्यपि यसको प्रभावकारी सञ्चालन हुन चाहिँ सकिरहेको देखिँदैन। झौखेल स्वास्थ्य चौकी तथा झौखेल सहरी स्वास्थ्य केन्द्रले यस ओडाभित्र बसोबास गर्ने महिलाहरू सुत्केरी हुँदा PNC अर्थात् सुत्केरी भेटघाट कार्यक्रम गर्दै आएको छ। स्वास्थ्य केन्द्रबाट घर दैलो कार्यक्रम गरी बालबालिकाहरूले लगाउनु पर्ने खोप लगाए नलगाएको सुनिश्चित गरिन्छ अनि पूर्ण खोपको प्रमाणपत्र पनि दिइन्छ। त्यसैगरी ओडाका विभिन्न योग केन्द्रहरूमा नियमित रूपले योग प्रशिक्षण पनि भइरहेको छ। योगतर्फ यहाँका मानिसहरूको रुचि पनि बढिरहेको छ। यसका साथै ओडाको साबिक 2 नम्बरमा रहेको बरको बोटमुनि खुला व्यायामशाला बनाइएको छ। यसबाट वरपरका बासिन्दाहरूलाई कसरत गर्ने सुविधा प्राप्त छ। आर्थिक वर्ष 2080-81 मा विभिन्न दीर्घरोग भएका ज्येष्ठ नागरिकहरूलाई ओडा कार्यालयले निशुल्क औषधि वितरण कार्यक्रम लागू गरेको थियो, तर पछिल्लो वर्ष यसले निरन्तरता पाएको देखिँदैन। यहाँ बालबालिकाहरूलाई निशुल्क खोप सेवा, विद्यालय स्वास्थ्य कार्यक्रम, ज्येष्ठ नागरिक घर दैलो सेवा कार्यक्रम लगायतका स्वास्थ्य सेवाहरू चलिरहेका छन्। चाँगुनारायण नगरपालिका वडा नम्बर 3 मा सामुदायिक र निजी दुवै किसिमका विद्यालयहरू सञ्चालित छन्। बालभूषण आधारभूत विद्यालय, गणेश आधारभूत विद्यालय, UP school, Fulbright school, Yapi Bhairav आधारभूत विद्यालय, सिरिनकेन स्कुल, गणेश इङ्ग्लिस स्कुल तथा मन्टेसोरी स्कुलहरूले शिशु स्याहारदेखि माध्यमिक तहसम्मको शिक्षा प्रदान गरिरहेका छन्। ओडाभित्र रहेका उर्वर फाँट र टारहरू कृषिका लागि उत्तम छन्। धान, गहुँ, मकै, तोरी, आलु, भटमास लगायतका बालीनाली र तरकारी खेतीका लागि यो ओडाको माटो र वातावरण उपयुक्त छ। अधिकांश ओडावासीहरूले आफ्नो घर परिसरमा फलफुलका बोट बिरुवा लगाएका छन्। यहाँको हावापानी व्यावसायिक फलफुल खेतीका लागि पनि उपयुक्त छ। ओडामा विभिन्न घरेलु कल कारखानाहरू खुलेका छन्। यसका साथै यहाँ मोजा कारखाना, पस्मिना फ्याक्ट्री, मेडभेट, डल कारखाना जस्ता उद्योगहरू पनि सञ्चालनमा रहेका छन्। खानेपानी उद्योगहरूका लागि यो ओडा पहिलेदेखि नै प्रसिद्ध रहिआएको छ। बलौटे माटोमुनि स्वादिलो र स्वस्थ पानीका मुहानहरू भएकाले यो ओडाको पानी लोकप्रिय छ। विक्रम सम्वत 2074 र विक्रम सम्वत 2079 को स्थानीय निर्वाचनमा नेकपा एमालेका श्यामसुन्दर धिमाल यस ओडाका अध्यक्ष चुनिएका छन्। ओडाको निरन्तर विकासका लागि उनी प्रतिबद्ध भएर जुटेको देखिन्छ।
लगभग 9000 चाहिँ के अरे जनसङ्ख्या चाहिँ रहेको चाहिँ के अरे हाम्रो वडाका सबै जनताहरूलाई एउटा चाहिँ समृद्धिमा एउटा विकासको उसमा स्थानीय सरकार भइसकेपछि जोड्नको लागि हामी तयारी भइरहेका छौँ र हामीले तपाईँहरूले दिनुभएको जुन मतले चाहिँ तपाईँहरूको बुद्धि, विवेक, बल सबै कुरा लगाएर चाहिँ 3 नम्बर वडाको विकास गर्नु भनेर जुन दिएको जिम्मेवारीलाई हामीले कुनै पनि कुरा बाँकी नराखिकन बिहान बेलुकी अथवा राति अथवा चाहिँ कसैलाई नमस्ते गर्नुपर्ने कुराहरू, भेट्नुपर्ने कुराहरू, सबै खालका गर्नुपर्ने कुराहरूमा चाहिँ निरन्तर रूपमा गरेर हामीले यो अवस्थामा पुर्याइरहेका छौँ र अझै पनि हामीले यी खालका कुरालाई चाहिँ शिक्षा र स्वास्थ्यलाई अबको चाहिँ के अरे विकास भनेको शिक्षा र स्वास्थ्यको विकास गर्ने, शिक्षा र स्वास्थ्यको चाहिँ के अरे प्रवर्धन गर्दै चाहिँ निःशुल्क स्वास्थ्य चाहिँ के अरे सेवा सञ्चालन गर्ने नै हो। चाँगु चाहिँ 3 नम्बर वासीका लागि निःशुल्क स्वास्थ्य सेवा सञ्चालन गर्ने र रहेको सामुदायिक स्कुलमा गुणस्तरीय शिक्षा प्रदान गरेर तपाईँ हाम्रो चाहिँ दैनिकी हामीले गर्ने अपरेटिङ कस्ट, जहाँ अहिले तपाईँ हाम्रो घर परिवारभित्र एकजना परिवारमा चाहिँ हातैपछि रहेका मोटरसाइकलको खर्च अनि त्यसपछि सबैका हातमा रहेको चाहिँ के अरे मोबाइलमा रहेको मोबाइलको खर्चले गर्दाखेरि तपाईँहरूको आम्दानीले अब गर्नुपर्ने खर्चले गर्दाखेरि हामीसँग बचत नहुने, हामीले बच्चा पढाउनलाई समस्या हुने, हामीले चाहिँ उपचार गर्नलाई समस्या हुने, त्यसपछि हामीले अन्य सम्पत्ति जोड्ने कुरा त पर जाओस्, त्यो खालले चाहिँ एउटा विश्वव्यापी रूपमा चाहिँ हामीलाई पर्न चाहिँ परिरहेको चाहिँ नि एउटा आर्थिक चाहिँ के अरे प्रभावले गर्दाखेरि चाहिँ अब यो सरकारले, अब स्थानीय सरकारले चाहिँ शिक्षा र स्वास्थ्यको बारेमा सोच्नुपर्छ र शिक्षा र स्वास्थ्यलाई एउटा निःशुल्क गुणस्तरीय शिक्षा दिने चाहिँ के अरे अभियानमा लाग्नुपर्छ र अब हाम्रो अभियान त्यही अनुरूप नै अघि बढिरहेको र हामीले राख्ने वडा समितिको तर्फबाट नगरपालिकामा राख्ने कुरा, प्रदेश सरकारलाई राख्ने कुरा हाम्रो त्यो नै रहेको छ र हामी अब त्यो चाहनामा लागिरहेका छौँ। अर्को हामीले चाहिँ के अरे ज्येष्ठ चाहिँ के अरे नागरिकहरूका लागि चाहिँ ज्येष्ठ मिलन चौतारीको व्यवस्थापन गरिरहेका छौँ, जहाँ हाम्रा चाहिँ के अरे बा आमाहरूले चाहिँ के अरे बिहान बेलुकाको समयमा चाहिँ के अरे एउटा कुनै चाहिँ के अरे कोठामा बसेर एउटा चाहिँ के अरे सत्तलभित्र बसेर भजन कीर्तन गर्ने, आफ्नो चाहिँ बुढेसकालका चाहिँ के अरे दुःख सुखका कुरा गर्ने भनेर एउटा चाहिँ थलोको रूपमा विकास गरेर ज्येष्ठ नागरिक चौतारी केन्द्रको पनि स्थापना गरिरहेका छौँ। अर्को बालबालिकाका लागि हामीले चाहिँ के अरे बालमैत्री वडा घोषणा पनि गरेका छौँ भने बालमैत्रीका विभिन्न कार्यक्रमहरू टोल टोलमा हामीले चाहिँ सञ्चालन गर्ने कामहरू गरिरहेका छौँ। त्यो पनि एउटा विकासको चाहिँ के अरे सूचक पनि हो र त्यो चाहिँ विकासको प्रमुख लक्ष्य पनि त्यो भएको हुनाले र त्यसपछि चाहिँ यी सबै कुरा गरिकन पनि अझै चाहिँ विकासका चाहिँ विकास पुगेको छैन र अझै धेरै कुरा गर्न बाँकी छ भन्ने हामीलाई लागेको छ। पूर्वाधारको कुरामा त हामीलाई खासै चाहिँ के अरे एकाध ठाउँहरूको भन्दा बाहेक हाम्रो चाहिँ पकुनी पार्टीबाट चाहिँ थली जाने एउटा सडकको चाहिँ के अरे निकासको कुरा र हाम्रा करिडोरका चाहिँ के अरे भविष्यका लागि आवश्यकता हुने सडकका कुराहरूभन्दा बाहेक अरू हामीले बस्तीभित्रका सडकका कुराहरू र बस्तीभित्रका विकासका कुराहरूलाई चाहिँ सम्पन्न गरिसकेका छौँ। र अब त्यो चाहिँ के अरे पकुनी पार्टी थली हुँदै जाने सडक, कमलपोखरी लाकिलाबाट चाहिँ के अरे हुँदै जाने सडक, त्यो अहिले यतिखेर हामीले कार्यान्वयनको चाहिँ के अरे तहमा ल्याइपुर्याएका छौँ र त्यसका बिस्तारै कामहरू भइरहेका छन्, हुँदैछन् र त्यो चाहिँ निकट भविष्यमा चाहिँ एक डेढ वर्षकै बिचमा त्यो कामहरू हामीले सम्पन्न गर्नेछौँ। अर्को हामीले कालेको डोल भन्ने ठाउँमा मनोरञ्जन पार्क निर्माण गर्ने भनेर भर्खर हामीले डिपिआर पनि गरिरहेका छौँ र त्यहाँ चाहिँ युवाहरूको लागि चाहिँ खेल चाहिँ फुटसलको व्यवस्थापन हुनेछ। त्यसपछि चाहिँ साना भाइ बहिनीहरूको लागि चाहिँ के अरे टेबल टेनिसदेखि लिएर ब्याडमिन्टनदेखि लिएर स्विमिङ पुल चाहिँ के अरे स्विमिङ खेल्ने स्विमिङ पुलको व्यवस्थापन हुनेछ र साइडमा चाहिँ एउटा चाहिँ के अरे भजन मण्डली बस्ने चाहिँ एउटा चाहिँ के अरे दुईवटा चाहिँ के अरे पार्टी जस्तो रुम हुनेछ र त्यहाँबाट चाहिँ विभिन्न हाम्रा सांस्कृतिक र विभिन्न खालका कार्यक्रमहरू हामीले त्यहाँ सञ्चालन गर्ने र जो हाम्रा बालबालिकाहरू चाहिँ त्यो कार्यक्रमबाट पनि आकर्षित हुने र विकास यसरी चाहिँ के अरे बालबालिकाहरूसँग जोड्नुपर्छ भनेर चाहिँ हामी त्यो काममा लागिरहेका छौँ र त्यो पनि तपाईँले चाहिँ के अरे देख्न सक्नुहुन्छ, त्यसको अहिले डिपिआर देख्न सक्नुहुन्छ र केही समयमा त्यसको कामै पनि तपाईँले चाहिँ सुरु भएको देख्न सक्नुहुन्छ।
यस वडामा रहेको नेपाल रेडक्रस सोसाइटी झौखेल उपशाखाले आफ्नै नवनिर्मित भवनबाट विभिन्न मानवतावादी कार्यहरू गरिरहेको छ। विशेष गरी आपतकालीन राहत सेवा, आपतकालीन स्वास्थ्य सेवा, रक्तदान कार्यक्रम, रक्त बैंक सञ्चालन आदिमा रेड क्रसले योगदान दिइरहेको छ। ज्येष्ठ नागरिकहरूलाई वडाले यथासम्भव सेवा सुविधा उपलब्ध गराइरहेको छ। सामाजिक सुरक्षा भत्तामा सहजता र समय समयमा आयोजना गरिने भ्रमण आदिबाट वृद्ध वृद्धाहरू लाभान्वित भइरहेका छन्। चाँगुनारायण नगरपालिकाको वडा नम्बर 3 सांस्कृतिक विविधताले भरिएको ठाउँ हो। यहाँ जाति, भाषा, धर्म, चाडपर्व, वेशभूषा, संस्कार आदिमा विविधता पाइन्छ। वडा नम्बर 3 मा नेवार, बाहुन, छेत्री, दलित, जनजाति लगायतको बसोबास छ। स्वाभाविक रूपमा नेपाली र नेवारी भाषा यहाँको प्रमुख भाषा हो। यहाँ बसोबासका लागि केही घरधुरी भित्रिएको भए तापनि अधिकांश बासिन्दाहरूले सयौं वर्ष अघिदेखि यसैलाई पुर्ख्यौली थलो बनाउँदै आएका छन्। झौखेल सामुदायिक सिकाइ केन्द्रले विक्रम सम्वत 2081 मा घरदैलो सर्वेक्षण सम्पन्न गरेको थियो। यसअनुसार चाँगुनारायण नगरपालिका वडा नम्बर 3 मा भएको जनसाङ्ख्यिक विवरण यस प्रकार छ। नेवारहरूको घरधुरी सङ्ख्या 662 र जनसङ्ख्या 3272। बाहुनहरूको घरधुरी सङ्ख्या 563 र जनसङ्ख्या 2720। छेत्रीहरूको घरधुरी सङ्ख्या 307 र जनसङ्ख्या 1438। दलितहरूको घरधुरी सङ्ख्या 41 र जनसङ्ख्या 191। अन्य जनजातिहरूको घरधुरी सङ्ख्या 56 र जनसङ्ख्या 251 रहेको छ। यस वडामा बस्ने 4713 जनाले मातृभाषाका रूपमा नेपाली बोल्दछन् भने 3137 जनाले मातृभाषाका रूपमा नेवारी भाषा बोल्दछन्। यहाँ 7701 जना हिन्दूहरू रहेका छन्। बौद्ध धर्म मान्नेहरूको सङ्ख्या 117 छ र 54 जना मानिसहरू अन्य धर्म मान्दछन्। यो वडा सांस्कृतिक विविधताले भरिएको छ। सबैजसो समुदायले दशैं तिहार जस्ता ठूला पर्वहरू अपार हर्षोल्लासका साथ मनाउँछन्। नेवारहरूको बाक्लो बस्ती भएको यस वडामा नेपाल सम्बतको ठूलो महत्त्व छ। महपूजा अर्थात् गोवर्धन पूजाको दिन नेपाल सम्बतको पहिलो दिन हो। यति बेला नववर्षको खुसियालीमा मानिसहरू एकै ठाउँमा जम्मा हुन्छन् र प्रभात फेरीमा निस्कन्छन्। परम्परागत पोसाकमा सजिएका नेवार समुदायका वडावासीहरू धिमे, बाँसुरी, बुछ्या, शिक्षा लगायतका बाजागाजा बजाउँदै नुह दया भिन्तुनाको आत्मीयता साटासाट गर्छन्। हरिबोधनी एकादशीका दिन यो 3 नम्बर वडा पुरै उल्टिएर भगवान विष्णुको दर्शन गर्न चाँगुनारायण मन्दिर पुग्छ। भगवान श्री विष्णु 4 महिनाको निद्रा त्यागेर जागा हुने यस एकादशीबाट नेपाली समाजमा माङ्गलिक कार्यहरूको थालनी हुन्छ। यो एकादशीले तुलसी विवाहको साइत पनि जुराउँछ। वडावासीहरू नयाँ धानको चामलबाट बनाइएको दही चामल सहितको प्रसाद चढाएर होम हाल्ने गर्दछन्। बाला चतुर्दशीको रात ज्योतिर्लिङ्गेश्वर मन्दिरमा मृतकका नाममा बत्ती बाल्ने परम्परा रहिआएको छ। यस दिन व्रत बस्नाले पाप नाश हुने, सन्तान सुख मिल्ने र मृत्युपछि मोक्ष पाइने विश्वास गरिन्छ। धान्य पूर्णिमाका दिन बाहुन, छेत्री, दलित लगायतका धेरै जात जातिका मानिसहरूले देवाली पूजा गर्छन्।
वडा नम्बर 3 मा पनि अधिकांश थरका मानिसहरूले यस दिन आआफ्नो कुलदेवताको स्थानमा जम्मा भएर आआफ्नो परम्परा अनुसार देवाली पूजा गर्दछन्। खस संस्कृतिको पृष्ठभूमि भएका गेलाल, दाहाल, नेउपाने, परियार लगायतका थर भएका मानिसहरूले यस दिन कुलदेवताको पूजाका रूपमा मस्टो पूजन गर्दछन्। पश्चिम नेपालमा परापूर्वकालदेखि चल्दै आएको मस्टो पूजन परम्परा बसाइँ सराइँसँगै उपत्यकामा पनि भित्रिएको थियो। डाङ्ग्रे सहितको उपस्थितिमा बलि दिएर विधिपूर्वक पूजा गरी मस्टो पूजा सम्पन्न हुन्छ। धिमाल थरीका मानिसहरूले यस दिन पञ्चकन्याको पूजा गर्दछन् भने नेवार जातिले यसलाई योमरी पूर्णिमाका रूपमा मनाउँछन्। घिउचाकु, तरुल, खिचडी, तिलको लड्डु लगायतका परिकारहरू खाएर माघे सङ्क्रान्ति पर्व मनाइन्छ। श्रद्धालुहरू पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी व्रत बस्छन्। भक्तालुहरू माघ शुक्ल द्वादशीका दिन वडा नम्बर 4 मा रहेको शङ्खदहमा माधव नारायणको भव्य पूजाआजा समेत गर्दछन्। शिवरात्रि पर्वमा शिवको आराधना हुन्छ। यस दिन शिवलिङ्गलाई अभिषेक गरी बेलपत्र, धतुरो, फूल आदि चढाई पूजा गरिन्छ। भक्तहरू दिनभरि उपवास बसी ओम नमः शिवायको मन्त्र जप्छन्। राति जागराम बसिन्छ। यसले पाप नाश हुने, मनोकामना पूरा हुने र मोक्ष प्राप्त हुने विश्वास गरिन्छ। फागु पूर्णिमाको रङले सबैलाई आकर्षित गर्छ। पानीले भिज्दै भिजाउँदै र रङ्गी बिरङ्गी भएर बालक, युवा, वृद्ध सबै उमेर समूहका मानिसहरू होलीको आनन्द लिन्छन्। चैत शुक्ल अष्टमीका दिन चैते दशैं मनाइन्छ। यो एक धार्मिक, सामाजिक र सांस्कृतिक पर्व हो। चैते दशैंलाई मानिसहरू शक्ति अर्थात् देवी दुर्गाको पूजा, आराधना र भक्तिका साथ मिठो मसिनो खाएर मनाउँछन्। यसको भोलिपल्ट रामनवमी मनाइन्छ। रामनवमीमा राम, सीता, हनुमान, लक्ष्मण लगायतका भगवानहरूको पूजा आराधना हुन्छ। भक्तपुर जिल्लामा बिस्का जात्राको विशेष महत्त्व छ। भक्तपुरको नगर क्षेत्रका अतिरिक्त नेवार जातिको उल्लेख्य बसोबास रहेको ग्राम क्षेत्रहरूमा पनि बिस्का जात्रा मनाइन्छ। वैशाख 2 गते यापी भैरवको रथ तान्ने परम्परा रहेको छ। श्रावण महिनामा शिवजीको विशेष पूजा हुन्छ। बोलबम भन्दै जल चढाउन हिँडेका श्रद्धालुहरूले श्रावणी मेला सम्पन्न गर्छन्। झौखेल सामुदायिक सिकाइ केन्द्रले मनोहरा नदीबाट ल्याएको पवित्र जल ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिरमा चढाएर आरती सहितको श्रावणी मेला सम्पन्न गर्ने परम्परा बसालेको छ। यसका साथै श्रावण महिनाभरि ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिरमा आरती र भजन कीर्तन सहित भक्तजनहरूको भिड लाग्ने गर्दछ। दर, व्रत र नाचगान बोकेर आउने तीजले महिला दिदीबहिनीहरूलाई निकै खुसी बनाइदिन्छ। तीजकै पर्सिपल्टको ऋषि पञ्चमीमा पनि उनीहरू पूजापाठ र दान दक्षिणा गर्दछन्। नागपञ्चमीमा नाग देवताको विशेष पूजा गरिन्छ। यस दिन मन्त्रोच्चारण गर्दै धूप, दीप, नैवेद्य आदि सहित घरमा नाग टाँस्ने चलन रहिआएको छ। जनै पूर्णिमामा तागाधारीहरू जनै लगाउँछन् र डोरो बाँध्छन् भने नेवार लगायत अन्य सबै जातका मानिसहरू पनि यसलाई क्वाटी खाएर मनाउँछन्। नेवारहरूको अर्को ठूलो पर्व गाई जात्रा हो। भक्तपुरको गाई जात्रालाई पुरा नेपालकै सन्दर्भमा विशेष मानिन्छ। झौखेल क्षेत्रबाट पनि भक्तपुर नगरसम्म गाई जात्रा लैजाने गरिन्छ। गाई जात्राको दिन सम्बन्धित वर्षभित्र कुनै सदस्य दिवंगत भएका परिवारले गाई निकाल्ने गर्दछ। कृष्ण जन्माष्टमीमा सम्पूर्ण हिन्दूहरू कृष्ण भक्तिमा निहुरिन्छन्। यी प्रमुख चाडपर्व बाहेक ओडामा बस्ने विभिन्न जात जातिका मानिसहरूले आआफ्नो संस्कृति अनुसारका जात्रा मात्रा र चाडपर्वहरू मनाउने गर्दछन्। निचोडमा भन्नुपर्दा चाँगुनारायण नगरपालिकाको वडा नम्बर 3 एक रमणीय र उर्वर क्षेत्र हो। सांस्कृतिक विविधता, प्राकृतिक सुन्दरता, जैविक विविधता र सामुदायिक शिष्टताका हिसाबले यो वडा बसोबासका लागि उपयुक्त छ। तर ओडालाई अझै समुन्नत बनाउनका लागि यहाँका केही पक्षहरूमा सुधारको टड्कारो आवश्यकता पनि देखिन्छ। यहाँका उर्वर फाँटहरूमा धेरै वर्ष अघिदेखि सञ्चालित इँटा भट्टाहरू ओडावासीको समस्या बनिरहेका छन्। निर्माणका लागि इँटा उद्योगको महत्त्व रहने भए तापनि बाक्लो बस्ती भएका र नगरको नजिक रहेका यी भट्टाहरूको स्थानान्तरण गर्नु आवश्यक छ। ओडाका कतिपय ठाउँमा टनेल बनाई खेतीपाती सुरु गरिएको छ। यहाँ हुने विषादीको प्रयोग नजिकैको बस्तीका लागि घातक हुन सक्छ। यसका साथै टनेल बनाउनका लागि ओढाइएको प्लास्टिकले उत्सर्जन गर्ने हावा नगरवासीको स्वास्थ्यका लागि हानिकारक छ। मानिसहरूको बाक्लो बस्ती भएको क्षेत्रमा टनेल खेतीलाई प्रोत्साहन गर्न सकिँदैन। कृषिका लागि प्रयोग हुँदै आएको जग्गा प्लटिङ गर्ने र खेतीपाती भन्दा घर जग्गाको कारोबारतिर आकर्षित हुने समस्याबाट यो ओडा पनि अछुतो रहन सकेको छैन। नेपाल कृषि प्रधान देश हो, तर परम्परागत खेती प्रणाली र निर्वाहमुखी कृषिका कारण नेपालले अपेक्षित प्रगति गर्न सकिरहेको छैन। उन्नत बिउ बिजनको प्रयोग, कृषि उपकरणहरूको सहयोग, प्रविधिहरूको बढीभन्दा बढी उपभोग गर्न सके कृषि उत्पादन बढाउन सकिन्छ।
चक्लाबन्दी खेतीका माध्यमबाट ससाना टुक्रामा विभाजन भइरहेको जमिनलाई एकीकरण गर्न सकिन्छ। व्यवस्थित टनेलहरू बनाएर वातावरणमा प्रतिकूल असर नहुने गरी खेती गर्न सके किसान र राज्य दुवैलाई फाइदा पुग्न सक्छ। यस वडामा निरन्तर रूपले खेतीयोग्य जग्गाको क्षेत्रफल कम हुँदै गएको तथ्यलाई नकार्न सकिँदैन। तसर्थ अन्नबाली मात्र नभई तरकारी खेती, पशुपालन, कुखुरा पालन आदितर्फ पनि किसानहरूलाई आकर्षित गर्नुपर्ने हुन्छ। यहाँका जनताहरूलाई आफ्नो नगरपालिकाबाट सेवा सुविधा लिन जानका लागि अर्को नगरपालिका अर्थात् भक्तपुर नगरपालिका हुँदै जानुपर्ने बाध्यता छ। यसका लागि चाँगुनारायण नगरपालिकाभित्रै सिधा र छोटो बाटो बन्नु आवश्यक छ। काठमाडौँ नगर अर्थात् देशको राजधानीसम्म पुग्नका लागि पनि सल्लाघारी निस्केर अरनीको राजमार्गको भिडमा हेलिनुपर्ने अवस्था छ। मूलपानी निस्केर चाबहिल वा कोटेश्वर हुँदै चक्रपथ पुग्ने बाटोको स्तरोन्नति गर्न सक्ने हो भने स्थानीय बासिन्दाहरूको श्रम, समय र सम्पत्तिको ठूलो बचत हुन सक्छ। आन्तरिक पर्यटन तथा तीर्थाटनको विकासका लागि ज्योतिर्लिङ्गेश्वर गुरु योजना बनाइएको छ। यद्यपि आर्थिक स्रोत साधनको अभावमा गुरु योजना अनुसारको काम समयमै सम्पन्न हुन नसक्दा ओडाले अपेक्षित लाभ लिन सकिरहेको छैन। सार्वजनिक महत्त्वका पूर्वाधारहरू बनाउनका लागि सार्वजनिक जग्गाको चरम अभाव भइरहेको अहिलेको अवस्थामा थानापाखोमा भएको सार्वजनिक जग्गा, ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिर परिसरको जग्गा, झौखेल धारासँगै रहेको कार्की टोलको सार्वजनिक जग्गा आदिले विशेष महत्त्व राख्छन्। ठूलो क्षेत्रफलमा फैलिएका यी खुला ठाउँहरूमा कुनै पनि बेला गुरु योजना सहितका भव्य संरचना बन्नेछन् भन्ने आशा राख्न सकिन्छ। यो ओडा प्राकृतिक स्रोत साधनले सम्पन्न छ। यद्यपि माटो, बालुवा लगायतका प्राकृतिक सम्पदाहरूको दोहन हुनु यहाँको अर्को एउटा समस्या हो। माटो, बालुवा आदिका लागि डाँडाकाँडाको कटानी गर्दा त्यसको पर्यावरणीय प्रभावलाई विशेष ध्यान दिनु आवश्यक छ। पानीको अभाव झेल्दै आएको यो ओडामा अहिले धेरै हदसम्म पानीको समस्या समाधान भएको छ, तर बोरिङको पानी निकाल्नाले भविष्यमा हुन सक्ने जोखिमका बारेमा पनि ओडावासीहरू सचेत हुनुपर्छ। ओडा कार्यालयकै पहलमा फिजियोथेरापी केन्द्रको स्थापना भएको छ, तर त्यसको प्रभावकारी सञ्चालन हुन भने सकिरहेको छैन। चौखेल सहरी स्वास्थ्य केन्द्रमा स्वास्थ्य प्रयोगशाला सञ्चालनको तयारी भइरहेको छ। सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या बढाउनु पर्ने चुनौती पनि रहेको छ। सामान्यतः नेपाल राज्यभरि नै कम आय भएका अभिभावकले मात्रै सामुदायिक विद्यालयहरूमा पठन पाठन गराउने जुन परम्परा छ, त्यही समस्याले यो ओडा पनि ग्रसित छ भन्दा अत्युक्ति नहोला। यस ओडामा रहेको बालभूषण आधारभूत विद्यालयले ओडा कार्यालयको आर्थिक अनुदानमा गुणस्तरीय समसामयिक शिक्षा दिने उद्देश्यले मन्टेसोरी विधिमा बाल विकास कक्षा सञ्चालन गरिरहेको छ। सामुदायिक विद्यालयहरूले यस्ता प्रभावशाली कार्यक्रमहरूको अभिवृद्धि गर्नु र त्यसलाई निरन्तरता दिनु आवश्यक छ। पुराना दिनहरूमा यस वडाका बासिन्दाहरूले डन्डी बियो, कपर्दी, भलिबल, फुटबल लगायतका खेलहरू खेल्ने गरेका भए तापनि पछिल्लो समय बालबालिकाहरू घरभित्रै खेलिने खेलहरूतर्फ आकर्षित हुँदै गएका छन्। शारीरिक तथा मानसिक स्वास्थ्यको विकासका लागि उनीहरूलाई घर बाहिर समूहमा खेलिने खेलहरूतर्फ प्रोत्साहित गर्नुपर्ने टड्कारो आवश्यकता छ। समग्रमा चाँगुनारायण नगरपालिकाको वडा नम्बर 3 को भूगोल र वातावरण मनोरम छ। यहाँका बासिन्दाहरू जाति छन्। यहाँ अवसरहरूको भण्डार छ। सामान्य समस्याहरू छन्, तर तिनको सरल समाधान पनि छ। यहाँ उद्यमशीलताको माध्यमले आत्मनिर्भर बन्ने सम्भाव्यता छ। हामी यस धराधामको तीव्र विकास र वडावासीहरूको उत्तरोत्तर प्रगतिको सद्भाव राख्दछौँ। धन्यवाद।